सबैलाई नमस्ते। मेरो नाम कृष्ण, सबैजना टुकी नेपाल हेर्दै हुनुहुन्छ। विगत धेरै वर्षदेखि मैले टुकी नेपाल मार्फतबाट चाहिँ कार्यकालहरू सुरु गरिरहेको छु। त्यसमा रहेका दुखी, गरिब तथा निमुखा जसले चाहिँ असहाय व्यक्तित्वहरू हुनुहुन्छ, रोडमा बस्नुभएका, त्यसै गरी बिरामी व्यक्तित्वहरूको लागि चाहिँ मैले चाहिँ आवाज उठाइरहेको छु। सहयोगहरू जुटाएर उहाँहरूको उपचार गर्ने कामहरू चाहिँ गरिरहेको छु। तपाईँहरूले देखि नै रहनु भएको छ। केही दिन यता मैले धेरै भिडियोहरू बनाइरहेको छैन, किनकि अलिक दुःखद घटना छ मेरो जिन्दगीमा। अनि केही समय म अलिकति काममा त्यति धेरै फोकस पनि हुन पाइनँ र घरायसी समस्या, त्यसै गरी आफ्नो आर्थिक समस्या, आफ्नो व्यक्तिगत समस्याको कारणले गर्दा म त्यति टुकी नेपालमा चाहिँ उपस्थित हुन पाइनँ। र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब दसैँ बिस्तारै आउँदैछ र मेरो घरमा चाहिँ केही दिन अगाडि चाहिँ चोरी भयो। 7 दिन 8 दिन अगाडि चाहिँ चोरी भयो र आइफोन 13 प्रो म्याक्स मेरो चाहिँ चोरी भयो। म चाहिँ सुतिरहेको अवस्थामा चाहिँ झ्याल कसरी खोलेछ मान्छेले र झ्यालबाट चाहिँ काठ छिराएर चाहिँ काठले तानेर चाहिँ मेरो मोबाइल चाहिँ चोरी भयो। साथसाथै अब एउटा रहरले किनिएको, मायाले किनिएको सामान थियो, किनकि हामी अलिकति तल्लै वर्गबाट आएको परिवार भएको कारणले गर्दाखेरि एउटा सामानहरू चाहिँ आफूले राम्ररी जोगाएर चलाउँ भन्ने एउटा सपना हुन्छ। कहिलेकाहीँ अब मैले भिडियो मोबाइलले नै खिच्थेँ र त्यसैबाट नै मैले चलाइरहेको हुन्थेँ। मेरो चाहिँ बसाइ गट्ठाघरमा छ र गट्ठाघरबाट चाहिँ मोबाइल चाहिँ चोरी भयो। रातिको 1 बजेको थियो होला, 1:30 बजेभित्रमा चाहिँ उसले चोरिसकेछ। मैले 2 बजे 2:30 बजीतिर थाहा पाएँ र पर्खाल झ्यालबाट चाहिँ पर्खाल चढेर झ्यालमा त्यो कसरी खोल्यो, जालीको झ्याल लागेको थियो मैले, तर उसले हल्लाएर चाहिँ खोल्यो जस्तो लाग्छ। मैले यसो प्र्याक्टिस पनि गरेर हेरेँ। अनि तपाईँलाई चाहिँ एउटा अवेरनेस गराउनलाई चाहिँ मैले चाहिँ यो भिडियो बनाएको होइन, किनकि अब दसैँ तिहारको लागि चाहिँ यो चोर टोलीहरू चाहिँ एकदमै बढिरहेको रहेछ धेरै ठाउँमा। मलाई धेरै ठाउँबाट पनि म त्यहाँ बानेश्वरमा पहिला मैले अफिस खोल्दाखेरि एकजना दिदी हुनुहुन्थ्यो, उहाँकोमा पनि चोरी भएछ। अनि मैले उहाँलाई आफ्नो कहानीहरू सुनाएको थिएँ। उहाँको घरमा पनि मान्छे छिरेर चाहिँ अलिअलि सामानहरू चोरी भएछ। अहिले धेरैजना सतर्क हुन जरुरी छ, किनकि यो समय चाहिँ अब धेरैजना चोरहरू बिगबिग्ती लाग्ने समय छ। तपाईँहरू झ्याल ढोकाहरू खोल्दै गरेर सुत्नुहुन्छ भने चाहिँ एकदम लगाएर सुत्नुहोला। चिसो आउँछ अनि झ्यालमा चाहिँ एकदम सुत्दाखेरि चाहिँ गर्मीको बेला छ र चिसो आउँछ भनेर चाहिँ सोच्नुहुन्छ भने चाहिँ थाहा छैन कसले तपाईँलाई कति बेला वाच गरिरहेको हुन्छ। म चाहिँ यहाँ एक्लै बस्छु अनि मेरो लाइफस्टाइल अलिकति फरक छ। मलाई चाहिँ यहाँनिर चाहिँ मान्छेहरूले वाच गरिरहेको रहेछ, यो कति बेला आउँछ, कति बेला जान्छ, कति बेला खान्छ होइन, कति बेला चाहिँ आएर चाहिँ आफ्नो कामहरू गर्छ भनेर चाहिँ मलाई चाहिँ वाच गर्दो रहेछ। अनि मैले बिस्तारै आफ्नो बारेमा यहाँनिर यहाँ वरपर यसो बुझेँ, मान्छे को कोले हेर्दो रहेछ मलाई, कसरी चाहिँ हेर्दो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ अब अलिअलि अब युट्युबमा कमाइरहेको देखियो। त्यसै सँगसँगै तपाईँको मान्छेहरूले अलिअलि कमाएपछि वाच गर्छन् होइन, त्यो त अब साधारण कुरा हो। तर मलाई चाहिँ अलि धेरै नै वाच गरिरहेको रहेछ। धन्न ज्यान चाहिँ केही भएन, ज्यान चाहिँ जोगियो, भगवान्लाई धेरै धेरै धन्यवाद छ। तर मानिसहरूले चाहिँ तपाईँहरूलाई चाहिँ गिद्ध नजर चाहिँ लगाइरहेको हुन्छन् कि यदि तपाईँले कमाइराख्नु भएको छ, तपाईँले अलिअलि आफ्नो ठाउँमा गरिराख्नु भएको छ भने चाहिँ यो मान्छेलाई कसरी तल झारौँ र यो मान्छेको चाहिँ सामानहरू कसरी चाहिँ चोरौँ भन्ने खालका चाहिँ अब विभिन्न थरीका मान्छेहरू हुन्छन् समाजमा होइन। अब यस्तो खालको मान्छेहरूले चाहिँ तपाईँहरूलाई वाच गरिरहेको हुनसक्छ, तपाईँहरूलाई चाहिँ फलो गरिरहेको हुनसक्छ। त्यो भएको हुनाले चाहिँ आफू घर बस्दाखेरि एकदम सुरक्षित भएर बस्नुहोला। म यो प्रोडक्टबाट आएको या त यो इन्डियन मान्छेहरू चाहिँ आउने गर्छन् होइन घर माग्नलाई, उनीहरू तपाईँको घरमा कस्तो लक छ, कतिको मान्छेहरू छन्, कतिजना बस्छन् भनेर रिसर्च गर्न पनि आएका हुन सक्छन् है। र त्यो भएको कारणले गर्दा चाहिँ आफू एकदम सुरक्षित हुनुहोला। यो समय चाहिँ तपाईँहरू एकदम सुरक्षित हुन जरुरी छ, किनकि मैले यो भोगेँ, यो पाएँ नि त, मैले दुःख पाएँ होइन। र एउटा रहरले किनिएको सामान चाहिँ अब त्यो चोरी भयो। अब काठ छिराएर मेरो चाहिँ त्यो झ्यालबाट चाहिँ झ्याल खोलेर काठ छिराएर काठले तानेर चाहिँ मोबाइल चाहिँ चोरेर लग्यो। अब म सुतिरहेको थिएँ अनि कसरी चोरियो अब त्यो त अब मलाई त भन्न सक्दिनँ। तर तपाईँ झ्यालमा सुत्नुहुन्छ भने, तपाईँको ग्राउन्ड फ्लोर छ भने चाहिँ झ्यालहरू एकदम बन्द गरेर सुत्नुहोला, किनकि मान्छे जति बेला पनि छिर्न सक्छ। अहिले चोरहरू एकदमै बिगबिग्दै बढिरहेको छ। यो अवस्थामा तपाईँहरूले आफूले आफूलाई सेभ गर्नुहोला, आफ्नो सामानहरू सेभ गर्नुहोला, सुन ज्वेलरीहरू छ भने एकदम लक गरेर राख्नुहोला, ब्याङ्कको लकरहरूमा लगेर राख्नुहोला, किनकि यो समय एकदमै डेन्जर छ है। किनकि अब मान्छेले 2 वर्ष जति चाहिँ लकडाउन भयो, काम गर्न पाएनन्। अब त्यही चोर माइन्ड भएको मान्छेहरूले त कसरी चोर्छन् चोर्छन् थाहा छैन कि। त्यो भएको भएर चाहिँ आफू एकदम सेफ बनेर चाहिँ आफ्नो काम कार्यहरू गर्नुहोला, टाइममा आउनुहोला, टाइममा घरबाट बाहिर निक्लिनु होला, किनकि यो समय चाहिँ अलिकति लुटपाट हुने समय पनि रहेको छ। र यो भदौ असोज अब लगभग लगभग आउनु लागिहाल्यो। अब एक महिना चाहिँ तपाईँहरू, 1-2 महिना चाहिँ तपाईँहरू एकदम सेफ भएर हिँड्नु होला, किनकि मैले जे भोगेँ, जुन दुःख मैले पाएँ, त्यो दुःख चाहिँ अरूले नपाउनु होला, म त्यही भन्न चाहन्छु। र अब बिस्तारै मैले केही प्रोजेक्टहरू गर्न लागिरहेको छु, गाउँ गाउँ ठाउँ ठाउँमा गएर चाहिँ मैले केही प्रोजेक्ट भिडियोहरू गर्न लागेको छु। त्यसको लागि पनि तपाईँहरूले हेरिदिनु होला, साथ दिनु होला। केही समय बिरामी पऱ्यो, कोभिड भयो, त्यसै गरी म फेरि बिरामी पऱ्यो, निमोनिया भयो, त्यसै गरी छाती सम्बन्धीमा धेरै समस्याहरू आयो। निमोनियाको कारणले गर्दा म त्यति राम्ररी हिँड्न सकिनँ। त्यो कारणले गर्दा मैले धेरै ठाउँमा त पुग्न सकिनँ, तर पनि मैले सक्ने कामहरू चाहिँ गरिरहेको छु है। सबैलाई माया दिइरहेको छु, साथ सपोर्टहरू चाहिने जतिलाई गरिरहेको छु, आफूले सक्ने जति माया र सपोर्ट चाहिँ मैले गरिरहेको छु। तपाईँ टुकी नेपाललाई कतिको मन पराउनुहुन्छ, तपाईँलाई मैले बोलेका कुराहरू र मैले गरेका कामहरू कतिको मनपर्छ यसो कमेन्ट गरिदिनु होला, किनकि धेरै समय हो त्यति राम्ररी म आफ्नो काममा चाहिँ हिँड्न पाइरहेको छैन। अनि त्यही भन्न चाहन्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँले मलाई एकचोटि कल गर्नुहोला, अनि कल गरेर चाहिँ हामी भेटघाट गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। केही तपाईँसँग नयाँ खोजका कुराहरू छन्, तपाईँसँग केही कलाहरू छन् भने पनि तपाईँले मलाई अब खबर गर्न सक्नुहुन्छ। त्यो सँगसँगै बिरामी हुनुहुन्छ भने त मैले बिरामीकै लागि हो, मेनली चाहिँ उपचारको लागि चाहिँ भिडियोहरू बनाइरहेको। मैले दुःखी गरिब बाहेक अरूको भिडियोहरू त्यति बनाएको छैन, बनाएको छँदै छैन भनौँ न। दुःख पाउनुभएका, बाटोमा बस्नुभएका, असहाय पीडामा पाउनुभएका, अपाङ्ग, क्यान्सर लागेका, किडनी पीडितदेखि लिएर अनेक रोग लागेका मानिसहरूलाई चाहिँ सहयोगहरू चाहिँ जुटाइरहेको छ होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मैले चाहिँ सबैलाई त्यही भन्न चाहन्छु, अलिकति अवेरनेस भिडियो हो यो चाहिँ। सबैजनाले आफ्नो घर सुरक्षित राख्नु होला, किनकि यो समयमा तपाईँहरू एकदमै जोगिन जरुरी छ। तपाईँ बाटोको अगाडिको घर छ भने झ्यालहरू खोल्ने काम नगर्नु होला। राति सुत्दाखेरि कति बेला कसले हात छिराउँछ, कति बेला तपाईँलाई कसले वाच गरिरहेको छ भन्ने कुरा चाहिँ एकदम याद गर्नुहोला। फेसबुकमा आफ्नो पारिवारिक कुराहरू पोस्ट नगर्नुहोला। सोसल मिडियामा अब धेरै कुराहरू हुन्छन्, सुन ज्वेलरीहरू नदेखाउनु होला। यो बेलामा घरबाट कतै बाहिर जाँदै हुनुहुन्छ भने त्यो कुरा पनि नदेखाउनु होला, किनकि तपाईँ यदि घरबाट बाहिर जानुहुन्छ, ट्राभलिङ टु कता कता भनेर राख्नु भएको छ भने चाहिँ मान्छेहरूले त्यो तरिकाले पनि तपाईँहरूको घरमा चाहिँ पस्न सक्छन्। त्यो भएको कारणले गर्दा चाहिँ आफू सुरक्षित हुनुहोला, त्यही भन्न चाहन्छु। मेरो प्यारी आमा जसले गर्दा चाहिँ म यो ठाउँसम्म छु र अगाडि बढिरहेको छु, जो अमेरिका बसोबास गर्नुहुन्छ उहाँको लागि धेरै माया, धेरै सम्झना, सधैँभरि हजुरले दिनुभएको मायाको कारणले गर्दा म यो ठाउँसम्म छु। I love you so much. हजुरलाई यो ज्यानभन्दा धेरै माया छ, धेरै सम्झना छ। सधैँभरि यो मुटु रहन्जेलसम्म, यो मन रहन्जेलसम्म हजुरलाई मैले धेरै माया दिनेछु। सधैँभरि, सधैँ सधैँको लागि माया छ र सम्पूर्ण दर्शकहरूलाई धेरै माया छ। र फेरि पनि आइरहेको छु, बिस्तारै भिडियोहरू बनाइरहेको छु। बिरामी थिएँ हजुर, के गर्ने, धेरै टाइम बिरामी पऱ्यो। बिरामी पर्दा पर्दा फेरि बुवा बित्नु भयो, बुवा बित्दाखेरि मानसिक रोगीहरू भएँ म। धेरै खालका समस्याहरू गुज्रेर पनि मैले कामहरू चाहिँ अगाडि बढाइरहेको छु। त्यही भन्न चाहन्छु। तपाईँले टुकी नेपाललाई कतिको मन पराउनुहुन्छ त्यो पनि भनिदिनु होला मलाई। कृष्ण छु साथमा, तपाईँलाई टुकी नेपाल मनपर्ने कारणहरू पनि केही भनिदिनु होला है। मैले चाहिँ त्यो भाइरल खालका भिडियोहरू, ए के भयो कता के भयो भन्ने खालका भिडियोहरू चाहिँ बनाउँदिनँ र मैले चाहिँ दुःख पाउनुभएका मानिसहरूको लागि मात्रै भिडियोहरू बनाइरहेको छु। र तपाईँलाई कस्तो लागिरहेको छ टुकी नेपाल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ गरिदिनु होला। त्यही नै त हो नि सबैभन्दा ठुलो कुरा होइन। तपाईँहरूको मायाको कारणले गर्दा आज म यो ठाउँसम्म छु। तपाईँको हौसलाले गर्दा म धेरै अगाडि बढ्न चाहन्छु र भविष्यका दिनमा, आउने दिनमा सबैजनाको लागि सहयोगी कामको हातहरू अगाडि बढाउन चाहन्छु। मेरो नाम कृष्ण, तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। सजग रहनुहोला, सचेत रहनुहोला। तपाईँको वरपर कसैले तपाईँलाई फलो गरिरहेको हुनसक्छ, यो कुराहरू धेरै याद गर्नुहोला। म यो कुरामा परेँ र तपाईँहरू नपर्नुहोला है। चोर भनेको जहाँबाट जसरी पनि पस्न सक्छ, सो आफ्नो ख्याल गर्नुहोला, आफ्नो ज्यानको ख्याल गर्नुहोला।
त्यही नै भन्न चाहन्छु। सबैको माया भएर चाहिँ मैले यो कुरा जे भोगेँ त्यो कुराहरू चाहिँ तपाईँहरूले नभोग्नुहोस् भनेर मैले एक हप्ता अगाडि घटेको घटना हो र मैले आज भनेको छु, किनकि यो कुरा मैले भन्न जरुरी पनि लाग्यो होइन तपाईँहरूलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको लागि धेरै माया छ, धेरै सम्झना छ। कृष्ण सुसाथमा। हस्त नमस्ते।